रोटी घाँस सुत्यो त बिहान त ठिक्कै टाइममा उठेँ। म बेलुका 4 बजी उठेको थिएँ, मजा भयो। पारीबाट आयो भए त आवाज खाएपछि नन स्टप खायो भने खाएको खाइ खाएको खाइ खाएको खाइ खाएको 5 बोतल खानुहुन्छ कति तिनजना पढाउँदो के कुद्नु के ल्याउनु बिर्सेँ, चिउरा ल्याउनु बिर्सेँ। झैँ कुटी झैँ कुटी झैँ पढ्नु लाठी रोएर हरामी रहेछ त्यो। हामी टोक्यो भन्दा यो झन् खतरा रहेछ। टोक्यो त सबै त्यस्तै छ नि त, चानी नै त्यस्तै निरी मात्रै गर्छ नि, निरी त झन् अति सरल त्यस्तै। सब त्यस्तै। यो आउनु जान्ने भइसक्यो होइन सुरले मानिस बेलीमा सुरो सुरो चिक्का छ बिहान बाटोबाट कतिको ल्याएको थिएँ। चुरोट पनि यस्तो भुक्दैन। मैले बेलुका बढाले हामी 200 रुपियाँ उसको एक प्याकेटको फलफुल ल्याउनु पऱ्यो। कान्छी रहेछ घर पल पसाइको पोरी 10 रुपियाँ चलाउनु पऱ्यो। ल फलफुल हुँदा त्यहाँ ल भोलि जाउँ न। भोलि यतिर जाने, यतिर खाना खाएर ल
खाना खाएर जाने,
खानासाना खाएर जाने। कहिले टिप्ने के गर्ने सल्लाह गर्ने, पछि टिप्ने रहेछ भने पर्छ जाउँला।
ऊ नै त्यहाँ नम्बर 9।
दाल पार्ने रहेछ यस्तो रहेछ। शून्य फोन नम्बर लिएर आउने कि कोही दिन फोन लिएर थाल म त्यो पिठो भन्ने आयो, पिठो त दुई दिन बस्नु आउनु त है।